हेलो नमस्ते सबैजनालाई, विपुला अफिसियल युट्युबमा धेरै धेरै स्वागत छ। यहाँ चाहिँ विपुला छोरी अनि म छु। आज इलाममा चुनाव पनि छ होइन, धेरैजनालाई ढुकढुक पनि भइरह होला, कसले जित्छ होइन, कसको जित हुन्छ भनेर पनि लागिरह होला। मैले अस्ति पनि भनेको थिएँ, म त घन्टीकै समर्थन हो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भनेको थिएँ। पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको धेरैजना समर्थक हुनुहुन्छ, धेरैजनाको मनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जितोस् भन्ने चाहना पनि छ। यति बेला सबैजनाले अब कसले जित्छ कसले जित्छ भन्ने पनि भइरहेछ। तर इलामबाट चाहिँ हामीलाई एकदम गोप्य सूचना पनि आएको छ भर्खरै मात्रै होइन। त्यस धेरैजनाले भोटहरू हाल्नु भएको छ होइन, त्यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एकदम धेरै भोट गएको छ अरे होइन। त्यो खबर सुनेपछि म एकदम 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 खुसी भएँ क्या होइन। अनि म चाहिँ आफूलाई सम्हाल्नै नसकेर तपाईँहरूलाई चाहिँ यो कुरा सेयर गर्न आएको छु होइन। अब तपाईँहरू चाहिँ एकदम ढुक्क भएर बस्नु होला। जित भनेको घन्टीकै हुन्छ होइन, हुनु पनि पर्छ होइन। अब धेरै पार्टीहरू छन् त्यहाँ होइन, सबैको भिडन्त भइरहेछ। यति बेला एमाले, काङ्ग्रेस होइन, अब स्वतन्त्र पनि छ, त्यहाँ चाहिँ धेरै पार्टीहरू हुनुहुन्छ होइन, जो चाहिँ चुनावमा लड्नु भएको छ होइन। अब कसको मत कति आउने होइन, कसले जित्ने भन्ने खालको कुराहरू पनि चलिरहेको छ सायद होइन। सबैजना अहिले यति बेला चुनावी मैदानमा हुनुहुन्छ क्या होइन। अनि यो के अरे यसको प्रतीक्षा गरिरहनु भएको छ, अब रिजल्ट के हुन्छ, कसले जित्छ होइन भनेर चाहिँ बसिरहनु भएको छ। तर मैले चाहिँ एकदम गोप्य गोप्य सूचना पाएको हो होइन। अब कसैलाई नभन्नु होला पनि भन्नुभएको थियो, तर म चाहिँ कस्तो होइन, अब आफूले समर्थन गरेको पार्टीले जित्छ भनिसकेपछि होइन, यो सम्हाल्नै नसकिरहेको छु। घन्टी भने जति सबैजना हाजिर हौँ होइन, यो भिडियो सबैजनाले सेयर गरिदिनुहोस् होइन, किनभने घन्टीले नै जित्नुपर्छ होइन। पछिल्लो समयमा तपाईँ हामी सबैजनाले मन पराएको पार्टी अथवा सबैजनाको मनमा बस्न सफल भएको पार्टी हो, जसले चाहिँ भोलिको दिनमा राम्रो काम गरेर सबै युवाहरूको मन चाहिँ अवश्य पनि जित्नेछ होइन। युवाहरूले चाहे जस्तो काम पनि गर्नेछ इलामबाट अथवा विभिन्न जिल्लाहरूबाट होइन। त्यो कारणले गर्दाखेरि अब तपाईँहरू चाहिँ ढुक्क भएर बसौँ होइन, जित यहाँ भइसकेको छ घन्टीको होइन। अब बाँकी हुन्छ नि त, अब चुनावी क्षेत्रमा होला त्यहाँ अब कसैले एमाले जित्यो भनेको होला, कसैले काङ्ग्रेसले जितिसक्यो भनेर भनिरह होला होइन, कसैले स्वतन्त्रकै भनेर भनिसक्यो होला। तर त्यो चाहिँ एकदम हुन नसक्ने कुरा हो। घन्टी जहाँ जान्छ त्यहाँ घन्टी बजाएर राख्छ होइन, छोड्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरू कोही पनि नआत्तिनु हुन म चाहिँ भन्न चाहन्छु होइन। बिहानदेखि मलाई पनि अब के हुने हो, अस्ति हामीले बाजी त राखिहाल्यौँ होइन, अब के हुन्छ के हुन्छ भन्ने पनि भइरहेको थियो। त्यो कारणले गर्दाखेरि भर्खरै मात्रै खुसीको खबर पनि आएको छ। अब विभिन्न ठाउँहरूमा चाहिँ यसरी नै घन्टीले जित्दै जानुपर्छ भन्ने चाहिँ मेरो चाहना हो, ताकि युवाहरूले ठाउँ पाओस् होइन, युवाहरूको कुरा सुनियोस्, युवाहरूले चाहे जस्तै माहौल बनोस् होइन। घन्टीमय देश बन्यो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ। किनभने तपाईँ हामी सबैजनाले विभिन्न पार्टीहरूलाई पनि हेरिसक्यौँ, सबै पार्टीहरूको कुराहरू पनि सुनिसक्यौँ, काम पनि हेरिसक्यौँ होइन। अब हुँदाहुँदै आफ्नो देशभित्र रहेका सबै चिजहरू चाहिँ हामीले विदेशमा कसैलाई उपहार दिइरहेछौँ, कसैलाई के गरिरहेछौँ, कसैलाई के गरेर सकिरहेछौँ होइन। अब जोगाउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो। त्यो कारणले गर्दाखेरि जित त भइसकेको छ होइन। अब जितको खुसियाली सबैजनाले मनाउनु पनि पर्छ होइन। अब आज भोट सकिसकेपछि, भोट हालेर सकिसकेपछि होइन, जब रिजल्टको प्रतीक्षामा हामी हुन्छौँ त्यति बेला हामी चाहिँ इलाम पनि पुग्छौँ होइन। विजय र्याली चाहिँ सबैजनाले मनाउनै पर्छ। इलामसम्म पुग्न नसके पनि मैले चाहिँ होइन यही काठमाडौँमा रहेर विजय र्याली चाहिँ मनाउँछु अवश्य पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको परिवारसँग मिलेर होइन। त्यो खुसी हामी अवश्य पनि साट्नेछौँ।
अनुमानै गर्न सकेन भने
सकिएन। यस्तो निर्वाचन भयो, ऐतिहासिक निर्वाचन, ऐतिहासिक निर्वाचन हुँदैछ कि
ऐतिहासिक है।
हो, अन्तर छैन।
ओहो, भने मतलब भोट कसरी खसिरहेछ?
हो, खसाइ त राम्रो छ, तर पनि अब पार्टीको चरित्रहरू हेर्दाखेरि अब घन्टीले लाग्छ कि भन्ने पनि देखिन्छ अलिअलि अलिअलि। अब तर अलिक आकलन गर्न सकिन्छ।
ओहो, आकलन गर्न सकेन भन्नाले सबै पार्टीलाई बराबर खसेछ।
बराबर भन्दा पनि जस्तो अब हामीले के सोचेर आएका थियौँ, तर के हुन्छ भन्दा सकिएन।
पवन एउटा युवा हो त्यहाँ होइन, अनि एउटा पार्टीगत रूपमा पनि समाजसेवाको रूपमा पनि पहिलादेखि नै लागिरहेको युवाको हिसाबले
हो त।
के सोचेको थियो पवनले र के भयो त ऐतिहासिक त्यस्तो खालको?
होइन, के सोचिरहेको छ भने अहिले नयाँ आएको उम्मेदवारले हात पार्छ भन्ने हामीलाई लागेको थियो होइन, तर त्यस्तो हुने जस्तो देखिरहेको पुरानैले लान्छ कि भन्ने देखियो।
पुरानै भने सुहान नेम्बाङ
डम्बर खड्का
डमर हाम्रो चाहिँ के अरे नेपाली काङ्ग्रेसको, उनले पनि पहिला 114 भोटले त हारेको थियो नि।
114 त हो, सामान्य भोट हो।
अहिले त्यही त त्यो त एउटा सानो बस्तीको चाहिँ भोट त हो नि,
हो त, बस्ती सानो एउटा सानो दुई चार घरको भोट।
सानो गाउँको दुई चार घरको भोट हो त्यो दुई चार घरको भोटले हारे उनीहरूले। अनि अहिले अब काङ्ग्रेसको भोट त यता अरू पार्टीलाई नयाँहरूलाई बाँडियो अथवा बाँडिन्छ भन्ने कुरा गर्छन्, त्यो चाहिँ के छ त्यो तिमी त्यहीँ बसेको हिसाबले है, त्यही अब इलामकै स्थानीयवासी 2 नम्बर क्षेत्रकै के भोटर होइन, र राजनीतिमा पनि पहिलादेखि नै असाध्यै
त्यस्तो के हुन सक्छ यहाँ भने नि, जस्तो काङ्ग्रेसको भोटहरू अन्त जाने त्यस्तो यहाँ यो क्षेत्रमा चाहिँ त्यस्तो छैन। तर के छ भने जस्तो एमालेको भोट चाहिँ मुडातिर जाने होइन, एमालेको भोट चाहिँ यता भनेको के अरे रासोपातिर आउने त्यस्तो चाहिँ सङ्केत छ इलाममा। तर पनि अब किन सम्भावना बोकेको छ नेपाली काङ्ग्रेसले भन्दाखेरि भोट चाहिँ अन्त हलचल नहुने खालको उसले उहिलेदेखिको रिकभर गरेर ल्याएको त्यो भएको कारणले गर्दा त्यसरी भोट छिन्नभिन्न हुने अवस्था छैन। नेपाली काङ्ग्रेसको सम्भावना बढी छ।
है। अब लगभग लगभग भोट त अब बेलुका 5 बजीसम्म हो क्या अरे,
त्यो त अब भरे सर्वदलीय बैठक बस्छ, भोलि बेलुका केही न केही थाहा भइहाल्छ।
भोलिबाट अब बेलुका भोट गर्न बुथमा मतपेटिका पुगेपछि त लगभग लगभग अन्दाज त हुन थालिहाल्छ नि
भरे सर्वदलीय बस्छ, भोलिदेखि भोलि बेलुकासम्ममा अलिअलि अन्दाज हुन्छ।
है। ल पवन, यो चाहिँ नि हामीले यता युट्युबका साथीहरू हुनुहुन्छ मिडियाको, तिम्रो आवाज हामीले जस्तोको तस्तै चाहिँ नि अब भरे बेलुका मिडियामा आउँछ है मेरो भाइ है, यो मिडियामा आउँछ, यहाँ साथीहरूले खिचिरहनु भएको छ।
हजुर हजुर हजुर
अनि मैले हाम्रो पवन एउटा समाजसेवी, एउटा राम्रो युवा, अहिले चुनाव भइरहेको क्षेत्र इलाम क्षेत्र नम्बर 2 को स्थानीयवासी र एउटा सामाजिक काममा पनि लागेको, समाजसेवा र राजनीतिमा पनि असाध्यै चाख राख्ने, चासो राख्ने, राजनीतिको क्षेत्रबाट पनि समाजसेवा गर्न सकिन्छ, गाउँ क्षेत्रलाई राम्रो बनाउन सकिन्छ भन्ने खालको युवा। अनि पवन भाइको आवाज हामीले यहाँ भरेका छौँ, त्यो आवाज जस्ताको तस्तै बेलुका रेडियोमा जान्छ होइन।
हजुर हुन्छ। अनि मैले भनेको सन्दर्भ नि अस्तिको त्यसमा केही तपाईँले पहल गरिदिनु भयो?
त्यो मैले पहल गरेको छु। अब म तिमीलाई बेलुका साँझमा दिन हामी दाजुभाइको कुरा हुन्छ, हामी त दाजुभाइ पनि हौँ नि
हो, हामी दाजुभाइ हो।
है। ल बेलुका हामी चाहिँ
हो, एउटै घरको भएकोले त भने नभए किन इलामको मान्छेले काठमाडौँको मान्छेलाई यी कुरा गर्न आवश्यक थियो र एउटै घरको मान्छे भएको कारणले गर्दा मात्रै।
हो, हामी एका घरका हौँ। ल अब म तिमीलाई फेरि एकछिनमा फोन गर्छु। अहिले चाहिँ हाम्रो युट्युब मिडियामा तिम्रो आवाज क्याप्चर भइरहेछ, अनि हामी के अरे घर आएपछि कुरा भरे साझा गरौँ है पवन।
पक्कै पनि त्यो खुसी हामी एक आपसमा साट्ने नै छौँ होइन। त्यस अब प्रतीक्षा केही समयको मात्रै गरौँ, त्यसपछि चारैतिर घन्टी बज्नेवाला छ। इलाममा पनि लगभग बजि नै सकेको छ होइन। अब यो गोप्य कुरा फ्ल्यास नगर्नु है भनेर भन्नुभएको थियो, एकदम नजिकको साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ त्यहाँ, तर पनि मैले अब तपाईँहरूलाई भनि नै सकेँ। सबैजना ढुक्क भएर पनि बस्नु होला। इलाममा घन्टीको जित भइसकेको छ र यो मेरो भिडियो सबैजनाले एकदम सेयर गर्नुहोला पनि भन्न चाहन्छु, ताकि घन्टीलाई समर्थन गर्ने व्यक्तिहरूमा चाहिँ को मनमा चाहिँ एउटा खुसी पनि छओस् होइन। हामीले जसलाई समर्थन गरिरहेको थियौँ त्यसको चाहिँ जित पक्का भयो भनेर सबैजना खुसी त अवश्य पनि हुनुहुनेछ भिडियो हेरेपछि होइन। म धेरै लामो चाहिँ बोल्न चाहिनँ, बाँकी अपडेट चाहिँ म बेलुका तपाईँहरूलाई गर्नेछु। अहिले यो सानो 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 गोप्य सूचना मैले तपाईँहरूमा पुर्याउने कोसिस मात्रै गरे हो। त्यो कारणले गर्दाखेरि जय घन्टी भन्नुपर्छ होइन। अब सबैजनाले घन्टी बजाउनको लागि चाहिँ तयारी हुनुहोस्।